रजस्वला बार्ने कि नबार्ने भन्ने कुरा चाहिँ के हो भने, जुन हिसाबले हेऱ्यो भने पनि बारेकै फाइदा होइन। शास्त्रीय हिसाबले हेऱ्यो भने पाप लाग्छ, नर्कमा पुगिन्छ भनेको त डराउनु दिनको लागि होला। छोइएपछि जनै फेर्नुपर्छ भन्ने कुरा हो, किनभने अशुचिता त हो नि त। विज्ञानले पनि रजस्वलाबाट आएको जुन दूषित रक्त छ त्यसमा धेरै जीवाणु कीटाणुहरू हुने गर्छन्, त्यसलाई सफाइ गर्नुपर्छ भन्ने कुरा पनि हो। अब महिनामा 4-5 दिन आनन्द रेस्ट गर्न पाइएको छ, बेकारमा किन आन्दोलन गर्ने भने कि होइन। बुढौ पकाएर खुवाऊ भन्यो, आनन्द बिस्तारा पल्ट्यो। तर यो होइन कि रजस्वला भएपछि घर बाहिर बस्ने काम चाहिँ होइन, घरमै बस्नु, भित्रै बस्नु ठिकै छ। बिस्तारा छुट्टै बनाउनु, छुट्टै सुत्ने व्यवस्था गर्नु, तर राम्रो डल्लप व्यवस्था गर्नु, टक्क सिरक व्यवस्था गर्नु, टक्क त्यो के भन्छ ब्ल्याङ्केट व्यवस्था।